हे गाइज, मलाई एस्थेटिक रेस्टुरेन्टमा भन्दा नेचरमा यसरी साथीहरूसँग टाइम स्पेन्ड गर्न एकदमै मनपर्छ। घरबाट हिँड्दा कता जाने भनेर फिक्स थिएन, हल्का स्न्याक्स र चाहिने सामानहरू किन्यौँ। हामी जहाँ जान्छौँ त्यहाँ प्रब्लम नहुने भन्ने कुरा त हुँदै हुँदैन, त्यसैले फर्स्टमा स्कुटरको टायर पङ्चर भयो। हिमाल यस्तो मजाले हाँसिरहेको थियो कि हाम्रो मन नै हलुका भयो। कुन्ताबेसी भन्ने ठाउँमा पुग्यौँ र एउटा खुल्ला ठाउँ खोजेर चाउचाउ पकाउन थाल्यौँ। फर्स्टमा त ग्यास बाल्नै आएन, बल्ल बल्ल ट्राई गर्दा गर्दा बल्यो। साथीहरूसँग यसरी हिँड्दा लाइफमा के भइरहेको छ, भोलि के गर्ने सबै कुरा बिर्सिन्छ। लाग्छ कि एउटा छुट्टै जोनमा इन्ट्री भयो। यसो एकछिन गफ गऱ्यौँ, पहिला 10 क्लासको कुराहरू सम्झिएर हाँस्यौँ र एकदमै रमाइलो भयो। चाउचाउ पनि पाकेर अति बवाल भएछ। 3-4 घन्टा कसरी बित्यो थाहै भएन। हिँड्ने बेला हामीले गरेको फोहोरहरू सबै उठाएर तल डस्टबिनमा लगेर हाल्यौँ। तपाईँहरू पनि यो स्याटरडे साथीहरूसँग घुम्न गएर मेमोरिज रिकल गर्नुहोला।
तेरी यारी को मैंने तो खुदा माना।